गृहमन्त्री रामबहादुर थापा बादलले केही शक्तिले मुलुकको शान्ति, सुरक्षा र देशको प्रगति हुन नदिन सुरक्षा खतरा सिर्जना गरेको बताउँदै सरकारले उनीहरूलाई नछाड्ने बताएका छन्। 5 नम्बर प्रदेशको सुरक्षा गोष्ठीमा बोल्दै मन्त्री थापाले विप्लवलाई नछाड्ने चेतावनी दिएका हुन्। उनले भने, हामी शान्ति सुरक्षा विरोधी तत्त्वलाई निस्तेज र नियन्त्रण गर्न कटिबद्ध छौँ। भैरवामा सम्पन्न प्रदेश नम्बर 5 स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै गृहमन्त्री थापाले शान्ति सुरक्षा विरोधी तत्त्वलाई सरकारले नियन्त्रण गर्ने चेतावनी दिए। नेकपा विप्लव समूहलाई इङ्गित गर्दै गृहमन्त्री थापाले केही तत्त्वलाई आधारभूत रूपमा नियन्त्रण गरिएको दावी समेत गरे। उनले नियन्त्रण गरेको दावी गरिरहँदा उनका पूर्व सहयात्री विप्लवले गत साता कपिलवस्तुमा हतियार ओसार पोसार गरिरहँदा सरकारले केही मात्रामा नियन्त्रण गरेको थियो। हिंसात्मक घटना समेत भएको थियो। केही मात्रामा हात हतियार सहित विप्लवका कार्यकर्ता सरकारले पक्राउ गरेको पनि छ। विप्लव समूहलाई अराजक गतिविधि र हिंसा रोकेर वार्तामा आउन उनले आग्रह गरे। सीके राउत समूहका कार्यकर्ताले स्वतन्त्र मधेसको नारा लगाउनुलाई गृहमन्त्री थापाले अन्तिम विदाई कार्यक्रम भएको दावी समेत गरे। स्वतन्त्र मधेस गठबन्धनसँग जनमत संग्रह नभई जनअभिमत भन्ने सम्झौता भएको उनले स्पष्ट पारे। मुलुक विखण्डन गर्ने विषयमा जनमत संग्रहको व्यवस्था संविधानमै नभएकाले सरकारले त्यस्तो गर्न नसक्ने उनको भनाइ छ। सुरक्षा गोष्ठीमा प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसी, गृह सचिव प्रेमकुमार राई, प्रदेश नम्बर 5 का प्रमुख सचिव, सुरक्षा निकायका प्रमुख, प्रदेशका 12वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, सरकारका सुरक्षा सल्लाहकार लगायत उच्च पदाधिकारीहरूको सहभागिता रहेको थियो। गोष्ठीले प्रदेश स्तरीय सुरक्षा रणनीति बनाउने जनाएको छ। खास गरेर 5 नम्बर प्रदेशमा विप्लवको हिंसात्मक कार्यक्रम आक्रामक हुने सम्भावना रहेको सूचनाका आधारमा उनलाई तर्साउन गृहमन्त्री थापाले उनी विरुद्ध आक्रामक अभिव्यक्ति दिएको स्थानीय बासिन्दाहरूको बुझाइ छ।